नन्द महोत्सव पूर्ण गरेका केही दिनमा नन्द बाबाले विचार गर्नुभयो। कंस चक्रवर्ती सम्राट थिए, नन्द बाबा प्रान्तीय राजा मात्रै हो। फेरि कंसले के पनि गरेका थिए भने जब देवकीका पुत्रहरू कंसले फटाफट मारेपछि उग्रसेन राजाले विरोध गर्नुभयो, त पापीले यसरी बन्दीका छोराछोरी मार्छस् भन्दा उग्रसेनलाई जेलमा हालेर आफै राजा भएको थियो कंस। नन्द बाबाले आफ्ना क्षेत्रको वार्षिक कर उठाएर आंशिक कर आफूले राखेर बाँकी कर केन्द्रमा अर्थात् मथुरा नन्द बाबालाई बुझाउनु पर्थ्यो, कंसलाई बुझाउनु पर्थ्यो। कर तिर्न जानुभयो, तिर्नुभयो र बिदा हुने बेलामा जेलमा रहनुभएका वसुदेव देवकीलाई भेट्नु पर्यो भनेर उहाँ वसुदेव देवकी भए ठाउँ जानुभयो। आपसमा वार्तालाप भए, बडो दुःखको कुरा छ, तपाईँका त्यत्रो त्यत्रो पुत्र कंसले मारिदियो पापाचारले भन्नुभयो। वसुदेवले पनि मेरो पुत्र तपाईँ कहाँ बलराम राम्ररी गरी बढेको होला, हुर्केको होला भन्नुभयो। बातचित भए, तपाईँ लामो यहाँ नबस्नुहोस्, कंसले उपद्रव मचाउँदैछ, के के विघ्न गर्ने हो, नन्द बाबा छिटै जानुहोस् भन्नुभयो। उहाँहरूको सम्बन्ध कस्तो भने चन्द्रवंशी एकजना राजाको नाम देवमेढ, देवमेढका एउटै क्षेत्राणी र क्षेत्र कन्या र वैश्य कन्या दुईटी कन्या थिए। क्षेत्र कन्याबाट सुरसेन वसुदेव हुनुभयो, वैश्य कन्याबाट पर्जन्य अनि नन्द भनेको सुरका पुत्र वसुदेव, पर्जन्यका नन्द हुनुभयो। यस्तो सम्बन्ध हो, भाइ भाइ हो उहाँहरू। र त्यो विश्वास गरेर नन्द बाबा आउनुभयो। वार्षिक कर बुझाएर गोकुल, अहिलेको महावन गोकुल भनौँ, उहाँ आउनुभयो, जहाँ अहिले 84 खम्बाको महल छ उहाँ आउनुभयो। भगवान त्यसरी कारागृहबाट अल्पिनु भएको अनि योगमाया आफ्नो हातबाट देवलोक गएकी, तँलाई मार्नेवालाले कहीँ जन्म लिइसकेको छ भनिसकेपछि कंसले बडो विचार गरेको थियो, कहाँ जन्मियो होला त, कता छ होला त मेरो शत्रु भनेर विविध प्रकारले विचार गर्दा हुँदै आकाशमण्डलमा गुप्तचरहरू धेरै धेरै छाँटेको थियो। उनीहरूले खबर लगे, गोकुलमा नन्दमहलमा नन्दघर आनन्द भयो, जय कन्हैया लाल की धुम धडक्का नन्दमहलमा नन्द महोत्सव हुँदै थियो। यस्तो यस्तो हामीले घटना देख्यौँ भनेपछि अब पक्कै त्यहीँ रहेछ होला, के गरी त्यो बालकलाई मार्ने हो त भन्ने उद्योग गर्दा एउटी राक्षसी जसको नाम हो पुतना, महाराज यो दासीलाई प्रयोग गर्नुभयो भने 10 दिनभित्रका ब्रजका बालक म सम्पूर्ण मारेर आउँछु। अनिर्दश निर्दशांश 10 दिनभित्रका 10 दिन बाहिरकै पनि म यसरी मार्दछु, मेरा स्तनमा जहर लगाउँछु, सद्य मारक जहर विष लगाउँछु र स्तनपान गराउँदै गराउँदै हिँड्छु, त्यो कोही तिनी मध्ये त परिजान्छ, कृष्ण पनि परिजान्छ भनेर स्तनमा जहर लगाएर दिव्य रूप धारण गरेर बालकलाई दुग्धपान गराउँदै गराउँदै हिँडी पुतना। भगवानले पुतनाका मनमा प्रवेश गरेर सर बोलाइबक्स्यो, प्रेरणा गरिबक्स्यो। अब ग्वालबाललाई मार्दै गई, भर्खर जन्मेका बालक मारी भन्दा भोलि पर्सि कोसँग खेल्नु, खेल्ने साथी त सबै जाइजान्छन् भनेर भगवानले बोलाइबक्स्यो। नन्दमहलमा पुगी सोह्र श्रृङ्गार गरेर दिव्य रूप धारण गरेर आई। दिव्य रूप धारण गरेर आई त्यो सरासरी भगवानले पुतना आउँदैछ भन्ने कुरा थाहा पाइबक्स्यो। नजिकै आउँदा भगवानले छ्याप्प आँखा चिम्ली बक्स्यो। अरे किन भन्दा जुनसुकै जीवात्मा म बाटो आइपुग्दैन, यो राक्षसीले के पुण्य कर्म गरेको रहेछ त भनेर विचार गर्नका लागि नेत्र बन्द विचार गरेर विचार गर्दा त आफूले वामन अवतार धारण गरेर बलि राजा कहाँ गएका बेला बलिकी बहिनी रत्नमालाले वामनको दिव्य रूप देखेर आहा कति सुन्दर बालक पो रहेछ है, यसलाई त काखमा राखेर दुध खुवाउनु जस्तो पो रहेछ त भन्ठानेकी थिए।
वामन भगवानले ठिक छ कि कृष्ण अवतारमा काखमा राख्लिस् मलाई दुध खाइदिउँला तेरो आशीर्वाद दिनुभएको थियो वरदान। भरे वामन भगवानले 3 पाउ भूमि नापेर बलिराजालाई पातालतिर पठाएपछि ए यो बालक त कहाँ दुध खुवाउने, दुध खुवाउने बहानाले जहर खुवाउने पनि पर्ने रहेछ यसलाई त भन्ने कल्पना गरेकी थिए। त्यो पनि तेरो वासना पूर्ण हुन्छ कृष्ण अवतार भनिबक्सेको थियो। आज पुतना त्यही वासना लिएर गई, भगवानले थाहा पाइबक्स्यो यसले नेत्रबन्ध यहाँ आएको कारण यो रहेछ, यो फलानी रहेछ भन्ने कुरा उहाँलाई भगवानलाई जानकारी भयो। अथवा भगवानका नेत्रलाई चन्द्र र सूर्य भनिन्छ। चन्द्रमाले चाहे चन्द्र गति दिउन्, सूर्यले चाहे सूर्यको गति दिउन्, म चाहिँ यसलाई गति दिन्न भनेर मानौँ। अथवा भगवानले जुनसुकै गति दिइबक्सियोस् हामी चाहिँ दिव्य गति दिँदैनौँ भनेर सूर्य चन्द्रमाले बाटो बन्द गरे। यो अथवा भगवानले सोचिबक्स्यो तेरिका यो वृन्दावनमा चकाचक माखन मिश्री खाउँला भनेर आएको त 6 दिनका दिन राक्षसीको दुध पनि पिउने, दुध पो खानुपर्ने भयो, कत्रो अभाग भनेर दिक्क मानेर नेत्र बन्द गरिबक्स्यो भगवानले। पुतना पुगी यशोदा माताले दिव्य लक्ष्मी जस्तै देखिनुभयो, बडे बडे ऋषिमुनिहरू आएर दर्शन गरे, होली नै लक्ष्मी भनेर प्रवेश दिनुभयो। ओहो यशोदा माता, तिम्रा घरमा त भगवान जस्तै पुत्र छ अरे, दर्शन गराउ न भन्नुभयो। दर्शन गराउ भनेपछि त दर्शन गराउनु पर्यो, काखमा राखिदिनु भयो। महाराज स्तनमा मुख लगाई पुतनाले भगवानले शिवजीको याद गरिबक्स्यो। भोलेनाथ, समुद्र मन्थन गरेको बेला विष प्रकट भएर तपाईँले विष पान गरेर निर्विघ्न गर्नुभयो र मैले देवताहरूलाई अमृत पान गराएँ। अहिले यो पुतनाको उद्धार गर्नु छ मैले, यो पुतनाका स्तनको जहर तपाईँ पिइदिनुहोस्, म यसको उद्धार गर्छु भनिबक्स्यो। शिवजी अदृश्य भएर आएर पुतनाका स्तनमा रहेको जहर पान गरिदिनु भयो। भगवानले उनका दुध तान्दा तान्दै प्राणै समाम रोष सुनितो पिबत, प्राण खिच्न लागि बक्स्यो, प्राण निक्ल्न लागेले ए बालक छोड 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 भनी भगवानले भनिबक्स्यो, मैले कसैलाई समाउन सकेको छैन, जसलाई समाएँ त्यसलाई छोड्न जाने छैन भनेर भगवानले महाराज प्राणसहित खिच्ने बित्तिकै त धडाम धुम पुतना लडी त्यहाँबाट। महाराज पहिले त त्यस्तै सुन्दरी थिए, भरे पछाडि त राक्षसी भएर लडी भयानक। कथावाचकहरूले भनेको सुनेको मैले, त्यसका हात त कहाँ पुग्यो अरे भन्दा गोकुलबाट हाथरस पुगेको हुनाले पुगेको ठाउँ हुनाले हाथरस भयो। कान उहाँ पुगे कानपुर भयो, विशाल 6 कोषका रुख लडे भन्ने प्रसङ्ग छ। अब यशोदाहरू त डरके मारे कहाँ जानु कहाँ पुग्नु कहाँ भयभीत भएर भागिहाल्नुभयो। भगवान तिनी पुतनाका काखमा बसेर चट्टान जस्तो शरीरमा राजगरी बक्सेको थियो। बल्ल बल्ल मुस्किल पारेर आउनुभयो। आउँदा गोपीहरू भन्छन्, ल यसलाई केही लाग्यो होला, भूत प्रेतहरू राक्षसीका काखमा बसेर भनेर हतार हतार लगेर यशोदा माता गोपिनीहरूले गाईको पुच्छर घुमाएर गाईको खुरको धुलो जरीमा लगाइदिएर गोबर टिके लगाइदिएर गहुँ छर्केर भगवानको नाम लिनुभयो। अव्यादजोङ्ग्री मणिमाम तब जान्नु थोरु यज्ञोचित कटितटम जठरम हयास्य। भगवानका प्रत्येक नामले तिम्रो अङ्ग अङ्गको रक्षा गरून् बाबु भनेर भगवानको रक्षा भगवानका नामले गर्नुभयो। भनेको मतलब भगवानको भन्दा विशिष्ट महिमा हुन्छ भगवानको नाम। तुलसीदासजी महाराजले भन्नुभएको छ, राम एक तापसत्य तारी नाम कोटि खल अग सुधारी। एउटी तपस्विनी सबरीलाई भगवान रामले तार्नुभयो। भगवानले त भगवानका नामले त त्यसा सबरी कुबुद्धुरी सबरी त कति तार्नुभयो कति तार्नुभयो, भगवानको नामले अहिले पनि तारिराख्नु भएको छ। भगवानको त्यस्तो विलक्षण नामको महिमा छ। त्यसरी पुतना गई यशोदा माताले बोकेर स्तनपान गराउनु भयो। भगवानले आनन्दले स्तनपान गरिदिइबक्स्यो। यतापट्टि नन्द महोत्सवमा सहभागी भएका गोपिनीहरू त अब नन्द बाबाले त कति लुटाउनु भयो कति लुटाउनु भएको, कसैले यशोदाका वक्षस्थलको हारै मागे, कसैले हातमा लगाएको सुनको चुरै मागे। नन्द बाबाले आफ्नै हार पनि दिनुभयो।
मालामाल लुटेर जान्थे। बाटामा हिँड्ने लागे गोपिनीहरू। नारदजीले विचार गर्नुभयो, यो नन्द महोत्सवमा को को सहभागी भयो, म विचार पो गर्नु पर्यो भने नारदजी सर आउनुभयो। भगवान्को लीलामा त बहुत नारदजी सहयोग गर्नुहुन्छ नि। सबै हेर्दाखेरि त्यो बाटोमा जाने गोपिनीहरू कुरा के गर्दा रहेछन् भने, ए तैँले के भेटिस्, तिमीले के के भेट्यो, के के दिनुभयो भनेर सोद्धा रहेछन्। यहाँ पनि त यसो मान्छे त खोइ तैँले चक्ले कति भेटिस्, के के भेटिस् भनेर भन्छ नि मान्छेहरू, यसो कुरा गर्छन्। हेर उचालिन सक्नु पोको अघि कसले त्यहाँ भन्दै हुनुहुन्थ्यो एकजना, आफ्नो अलिक थोर भएछन् क्या र अर्काको देखेको उचालिन सक्नु भन्दै हुनुहुन्थ्यो अघि। त्यसो हुनाले त्यस्तो कुरा गर्छन्। अन्त गोपिनीहरू के भेटिस् भन्दा मैले जेवर भेटेँ, मैले तिलरी भेटेँ, मैले झुनको चुरो भेटेँ, मैले हार भेटेँ, मैले कुण्डल भेटेँ भन्दा रहेछन्। एउटी गोपी चाहिँ अम्मा पारेर बसेकी छन्, अत्यन्त खुसी छन्, बोल्दिनन्, केही भेटे पनि भन्दिनन्, केही कुरै गर्दिनन्। ए रामा, यसले केही भेटेन क्या हो, के भेटिस् भनेको मैले जुन कुरा भेटेँ के भेटेछ तिमीहरूले भन्छन्। देखा त भने मेरो देखाउने खालकै छैन भन्छ। त त्यस्तो देखाउने नहुने चाहिँ के छ तेरो, छ जे छ छ भन्छन् खुसी। यसले कौडी भेटिन भन्छन् कोही। बाबा भइगयो त तिमीहरूले भेट्यौ, मेरो जस्तो रत्न कसले भेट्छ भन्छन्, बोल्दैनन्। एक ल भन्न त बाबा भन्, के चाहिँ भेटिस् भन्दा तिमीहरू त कसैले गहना सोर्न थाल्यो, कसैले के सोर्न थाल्यो, म त सरासरी नन्दमहलभित्र गएँ, बालमुकुन्दको दर्शन गरेँ, यशोदा माताले मेरा काखैमा राखिदिनु भयो, बास मलाई पुग्यो पुग्यो पुग्यो, बालमुकुन्दलाई हृदयमा राख्छु सक्यो मेरो भनेपछि अरूले त बिचरा फोस्रा होठ लाए, तेरिका हामी त बाहिर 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 दौडेछौँ है भनेर अँध्यारो मुख लाए। ती गोपीले भनिन् जाओ न फेरि यशोदाले कृपा गर्नुहुन्छ भनेपछि फर्के। उहीँ गएर माता बालमुकुन्दको दर्शन नगरी हिँडेछौँ भनेपछि तिमीहरूकै कृपाले त मेरो लाला आएको हो नि भनेर सबै गोपीका काखमा राखिदिनु भयो। त्यसरी गोपीहरू बाटोमा जान्थे, नारदजीले सबै देख्नुभयो। 33 कोटी देवता सबै ओर्लिएका नि रूप बदलेर इन्द्रादि देवताहरू दर्शन गर्न आएका। एक व्यक्ति देख्नु भएन शिवजीलाई। शिवजी चाहिँ आउनु भएन छ। नारदजीले आकाश मार्गबाट माथि जानुभयो कैलाश। भोले बाबा भाङका नसामा कतिन्जेल बिताउनुहुन्छ यहाँ, उहाँ वृन्दावन चकाचक थाहा पाउनु भएन। के भयो भन्दा त यस्तो यस्तो भगवान्को अवतार भयो, नन्द महोत्सवमा सहभागी भएको को को आयो भन्दा तपाईँलाई देखिन अनि आएको भन्नुभयो। आज शिवजीले पार्वतीलाई पनि छोडेर दौडिनु भयो, नारदजीलाई बिदा गर्नु हिँडी जानुभयो। उहाँ अन्तर्ध्यान यहाँ प्रकट हुनुभयो, पटपट पटपट पट डमरू बजाउनु भयो, अलख निरञ्जन भन्नुभयो, डमरू बजाउनु भयो। कोही बाबाजी आउनुभएको छ होला भनेर यशोदाले थाहा भोरि सीता लिएर जानुभयो। बाहिर जाए त एउटा बाबाजी नाच्दैछ, नागको माला बाघको छाला बडो मजाले के भन्दै नाच्नुहुन्छ त भन्दा जोग जोग जियो री यशोदा मैया तेरो लाला ना, जोग जोग जियो री यशोदा मैया ना, जोग जोग जियो री यशोदा मैया तेरो लाला ना, जोग जोग जियो री तेरो लाला ना मैया सोबे पालना तेरो जोग जोग जियो रे यशोदा मैया तेरो लाला ना, जोग जोग जियो रे। ए बाबा होइन, के लिने हो लिनु न, मेरो लालाभित्र रुन्छ, के लिनुहुन्छ भनेको के भन्नुहुन्छ शिवजी भन्दा शिवजी त बडो आनन्द नृत्य गर्दै गर्दै म कैलाश पर्वतबाट आएको। शिवजी भन्नुहुन्छ म कैलाश पर्वतबाट आएको, तेरो लाला अत्यन्तै सुन्दर छ अरे, दर्शन गर्न आएको, दर्शन कारण आयो, आशा लेकर बडी दूर से दर्शन कारण आयो, आशा मेरो इष्ट जगतको स्वामी तैने गोद खिलायो, ताको डार झुलावे पालना तेरो लालना, जोग जोग जियो री यशोदा मै तेरो लालना, जोग जोग जियो री यशोदा मैया तेरो लालना। यशोदा माता भन्नुहुन्छ हेर बाबा, हेर बाबा, जो मागे सोही ले ले बाबा, जो मागे सोही ले ले बाबा, भोजन साज जुटाओ। तेरो बेस देख डरेगो बालक नाय दिखाओ, मेरो छोटो सो लाला नवा सोवे पालना। जुग जुग जियो रे मैया तेरो लालना, जुग जुग जियो रे यशोदा तेरो लालन, तेरो लालना मैया सोवे पालना, तेरो जुग जुग जियो रे यशोदा मैया तेरो लालना, जुग जुग जियो रे। धन्य घड़ी जब हो यशोदा मैया का कर बोले, धन्य घड़ी जब नूपुर बांधी दो चरणन में घुटवन घुटवन डोले, पकड़े बाबा की उगरिया तेरो ललना। जुग जुग जियो रे, जुग जुग जियो रे यशोदा मैया तेरो ललना, जुग जुग। बडो आनन्दले महाराज यशोदा माता भन्नुहुन्छ, हेर मैया, यशोदा माता भन्नुहुन्छ, हेर बाबा, जो मागे सोही ले बाबा, हिरा मोती सुन चाँदी अन्न वस्त्र जे मागे पनि दिन्छु, परन्तु तिमीलाई देखेपछि मेरो लाला डराउँछ, किनभने तिम्रो गलामा नागको माला, शरीरमा बाघको छाला, तिमी डमरुवाला, तिमीले खरानी पनि घसेका छौ, अह म त देखाउँदिनँ। यशोदाको बोली सुनेर शिवजी भन्नुहुन्छ, यशोदा माता कि माया काल डरे जाके डर, माया काल डरे जाके डर, भगतन को हितकारी, अपने सुत को मर्म न जाने तो बोली महतारी, अपने सुत को मर्म न जाने। ताको डार झुलावे पालना तेरो लालना, ताको डार झुलावे। जुग जुग जियो रे यशोदा मैया तेरो लालना, जुग जुग तेरो लालना मैया सोवे पालना, तेरो जुग जुग जियो रे यशोदा मैया तेरो लालना, जुग जुग यशोदा मैया तेरो लालना। शङ्करजी भन्नुहुन्छ, माया काल डरे जाके डर, जसदेखि माया पनि डराउँछ काल पनि डराउँछ, जो डर हो त्यो पनि डराउँछ अरे कृष्णदेखि। भने तपाईँको लाला मदै कसरी डराउँछ? बाबा जे भन्नु, जे लि, जे माग दिन्छु, जति फुस्ल्या लालाको दर्शन गराउँदैन। शङ्करले भन्नुभयो, जब तक लाला निकाल्दैनौ तिम्रा ढोकाबाट म जाँदा पनि जान्ने भएर त्रिशूल ढ्याक्क मूल ढोकामा गाडेर अलग हो नि थल्का झलक शङ्करजी ट्याक्क बस्नुभयो त्रिशूल गाडेर। यशोदाले भन्नुभयो, बाबा मेरा घरमा चारवटा ढोका छन्, पश्चिमबाट निकाल्छु। अर्को रूप लिएर शङ्करजी पश्चिममा बस्नुभयो, उत्तरबाट निकाल्छु भन्नुभयो यशोदाले, उत्तरमा गएर बस्नुभयो। दक्षिणबाट निकाल्छु भन्नुभयो, दक्षिणमा गएर बस्नुभयो। आज पनि वृन्दावनमा ब्रजमण्डलमा शिवजीका प्रधान चार मन्दिर छन्। वृन्दावनमा गोपीश्वर, मथुरामा भूतेश्वर, गोवर्धनमा चक्लेश्वर र नन्दगाउँमा नन्दीश्वर। आज पनि भगवान त्यसरी नन्दमहलमा चार ढोका बस्नु भएको हुनाले चार रूपले विराजमान हुनुहुन्छ। यशोदाले भन्नुभयो, बाबा बाबा तू बैठे बैठे बुढो है जाएगो, तू मर जाएगो, तेरी राम नाम सत्य है करी जाएगी, तो ये यमुना जी में ले जाकर फूकी जाएगी, वाके बाद मेरे लाला को निकालूंगी, मैं अंदर ही बड़ो करूंगी मेरी लाला को। यशोदाले भन्नुभयो, अब त शङ्करजीले भन्नुभयो, अब त मौका नमिल्ने भनेर चारै रुख समेटेर अँध्यारो मुख लाएर हिँड्नुभयो शिवजी। शिवजी आएदेखि बालमुकुन्द भित्र पाल्नामा खेल खेलाएर आनन्दले खेल्दै हुनुहुन्थ्यो। शिवजी जाने बित्तिकै त अँध्यारो मुख लाउनु भयो, रुन लाग्नुभयो। यशोदाले हल्लाउनु भयो, उपाय लागेन। स्तनपान गर्न उपाय लागेन, हरियो निलो कालो हुनुभयो। यशोदाले भन्नुभयो, गोपी हो लालाको कहाँ हेगो? अरे भैया वो सांप वाला बाबा आयो ना, सांप वाला कसो टोना करके गयो है, जबै वो लायो रुँदै लाला। अरे नेकमाई बोलियो। यशोदा गोपीहरूले बाहिर गएर अरे बाबा, अहिले पर त लुक्नु भएको छ क्या, बोलाउँछन् बाहिर। अरे बाबा आजी आजाऊ जल्दी, अबै आयो। फेरि जुग जुग जियो रे यशोदा मैया तेरो लाला ना, जुग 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 जियो रे यशोदा मैया तेरो लाला ना, जुग जुग। शङ्करजी फेरि फेरि नाच्दै नाच्दै आउनुभयो, आँगनमा बस्नुभयो। यशोदा माताले परैबाट ला बाबा परैबाट दर्शन गर, मेरो लाला छुने होइन। यशोदाले भन्नुभयो, या शङ्करजीले भन्नुभयो, मेरो काखमा दिने भए दिए, नत्र भने म त हिँडेँ। शिवजी हिँड्छु भन्ने बित्तिकै मुख अँध्यारो भइजान्छ कन्हैयाको। हे भगवान, हे हरि, यो मेरो लालालाई त्यो जोगीका काखमा बस्दा केही नहोस् है भनेर गावा गोबरमा गोबर टिकी सिकी लगाएर गाईको धुलो छरेर ल्याउनु भयो र भन्नुभयो, लिएर भनेको मेरो काखा राखिदियो भन्नुभयो। राखिदिनु भयो त्यो खस्रा खस्रा बाघका छालामाथि। शिवजीले भगवानको दर्शन गर्नुभयो आनन्दले, आँखाभरि आँसु पारेर, प्रभु मलाई किन छली बक्स्यो हजुरले? आज हरिहर भगवान एकै ठाउँ हुनुभयो। हरिहर भगवानको वास्तवमा हरिहर क्षेत्र त नेपाल हो, किनभने यहाँ हरि शालिग्राम भगवान प्रकट हुनुभएको ठाउँ हो। हर भनेको द्वादश ज्योतिर्लिङ्गको शिर पशुपतिनाथ यहाँ हुनुहुन्छ। त्यस हुनाले यो हरिहर क्षेत्र हो यो। यसरी हरि र हर एकै ठाउँ हुनुभयो। आनन्दले दर्शन गर्नुभयो। मलाई किन छलेर आउनुभयो, मैले कुनै अवतारको दर्शन बाँकी थिएन भन्नुभयो। तपाईँ छल्दा कहाँ छलिनु भयो, आइपुगिहाल्नु नि भन्नु भगवान्ले। म त जान्न यहाँबाट, अब कैलाश जान्न, यहीँ बस्छु, अब सबै लीला दर्शन गर्छु भएर ल जो वृन्दावनमा गयो त्यहाँबाट जो पनि जान्न भन्छ। हेर्नुहोस्, ब्रह्माजी गयो, ब्रह्माजी यहीँ बस्छु भन्नुहुन्छ। उद्धवजी गयो, उद्धवजी बढ्नु भन्नुहुन्छ। महाराज हुनु पनि हो। अब भगवान्ले भनेको हेर्नुहोस् भोले बाबा, यो गोपिनीको क्षेत्र हो, यो उनीहरूले बस्ने अधिकार दिए भने तपाईँ बस्न पाउनुहुन्छ, गोपिनीले अधिकार दिएनन् भने यहाँ बस्न चाहिँ मिल्दैन। भनेपछि बर्सनामा गएर गोपीहरूसँग तपाईँ इजाजत माग्नुहोस् भनिबक्स्यो भगवान्ले। यशोदाका काखमा बालमुकुन्दलाई राखेर यशोदासहित बालमुकुन्दलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो शिवजी लिएर। सरै त्यहाँबाट उहाँ जानुभयो बर्साना, गोपीनीहरूको समूह बसेको रहेछ राधिकाका मातृमा महलमा। अनि शिवजीले त गोपिनीहरूलाई अभिवादन गर्नुभयो, कहाँबाट आउनु बाबा, के हो कसो हो भनेको, म कैलाशबाट आएको, मेरो रुद्र नाम शिव नाम हो मेरो, म यो ब्रज वृन्दावनमा आजीवन बास गर्नु पर्यो, तपाईँहरूसँग इजाजत माग्न आएको भनेपछि, हेर बाबा यहाँ बस्न अनौठो छ, यहाँ पुरुषको बास हुँदैन, त्यसो हुनाले तपाईँ वृन्दावन यमुना छन्, यमुनामा केसीघाट छ, केसीघाटमा तपाईँ 108 पल्ट गोता लगाउनु भयो भने, डुबुल्के लगाउनु भयो, तपाईँ हामी जस्तै गोपी बन्नुभयो, स्त्री बन्नुभयो भने तपाईँको अधिकार छ, होइन पुरुष रहनु भने उतै उतै कैलाश जानु, यहाँ अधिकार छैन बस्नु भनेपछि गोपीहरूलाई प्रणाम गरेर शङ्करजी आउनुभयो भगवान्को नाम लिँदै लिँदै र केसीघाटमा 108 पल्ट डुबुल्के लगाउनु भयो। अनि ठ्याक्क गोपीश्वर बन्नुभयो। गोपीश्वर महादेवको आएर वंशीवटमा बस्नुभयो। आज पनि शिवजी वंशीवटमा हुनुहुन्छ, बिहान शिवलिङ्गको दर्शन हुन्छ, अहिले पनि बेलुका जानु कति राम्री सखी बनाएका हुन्छ भने चुन्द्री मुन्द्री रातो कालो चिटिक्क भने कि यति राम्री सखी बनेको बारेमा बस्नुहुन्छ शिवजी भने साध्यै छैन साह्रै। गोपीश्वर आज पनि विद्यमान हुनुहुन्छ महाराज। त्यसरी शिवजीले आनन्दले बस्नुभयो। अब यतापट्टि आकाशमण्डलमा गएर त्यो पुतना मारेको कुरा गुरुचार्यले भने, दुध खाँदा खाँदै मारिगयो नि बालकले भने। कंसले भने कसले सक्छ त्यसलाई मार्न भनेको, महाराज एउटा शकटासुर नामरेको दानव, शकटासुर नामरेको दानव महाराज म सक्छु भन्नु। भगवान् यो पुतना उद्धार गरेको 6 दिनमा, अब भगवान् 3 महिनाको भइबक्स्यो, भदौ असोज कार्तिक, कार्तिकमा अलिअलि जाडो पनि सुरु हुन्छ नि, भगवान त्यस दिन कोल्टे फर्किबक्सेछ। कोल्टे फर्केपछि त आज कन्हैया कोल्टे फर्क्यो, करबट बदल्यो भन्छन्। उत्सव गर्नुभयो, गोपिनीहरूलाई बोलाएर लुखे बनाओ, पुडी बनाओ, उही यी जस्तै यहाँ कथा भन्ने भएर सुरु गरेको, लु रोटी बनाओ, फलान थोक ल्याऊ, चक्लेट ल्याऊ, के जति ल्याऊ, म त यहाँ यो गर्न भएर बसेको। त्यस्तै मात्र यशोदा माताले पनि थालिहाल्नुभयो चाहिँ चाहिँ र चुइँ चुइँ भित्र। परन्तु अन्याय कस्तो भन्दा भगवान्लाई चाहिँ बाहिर, कथावाचकलाई बाहिर राखे जस्तो भगवान्लाई चाहिँ बाहिर, अब अरू सबैको अगाडि भाग आउँछ, कथावाचक आउँदै यो अघिदेखि सिकाएको छ, यसो हेर्छु मलक मुलुक, अब घरकाले बोल्दै पनि भएन, यस्तै होला सजा चुपै लागे। र महाराज भगवान्ले बाहिर सुताएको बडा दिक्क लाग्यो, मेरो जन्मोत्सव मेरो उधम गर्ने, उनीहरू चाहिँ भित्र चकाचक छान्ने, मलाई चाहिँ एक्लै यहाँ भनेर रुन लागिबक्सेछ। गाडा मुनि सुताएको यसो घाम छेलियोस् भनेर त्यो सकाडा आएर गाडामा अदृश्य भएर बसिरहेको छ। भगवान्लाई त थाहा भयो नि त्यो आएको छ भन्ने कुरा। रुने बानाले पाउ फ्याँकिबक्छ यसरी। अब बच्चा बच्चा रुँदा पाउ फ्याँक्छ नि त, पाउ फ्याँक्दै फ्याँक्दै धडाम धुम भगवान्ले लात्तले प्रहार गरेपछि कर धम दुई टुक्रा भएर बाह्र टुक्रा टुक्रा भएर त्यो गाडा त गइगयो, त्यहाँ भएको दही दुध घल ल ल ल ल ल बगेर गयो, कति हन्डा फुटे, ठेका भाँडा फुके फुटे, भड्याङ र भुडुङको आवाज आयो। बाहिर गोपीहरू कुदेर आउँदा त गाडा पल्टीको छ, राक्षस मरेको छ, कन्हैयाको त रुँदैछ, हजार हजार टिपेर भित्र लानुभयो। ग्वालबाले त्यो ग्वालाहरूले त्यो दहीका ठेका भाँडा उठायो अरे। अब त्यो गुप्तचरले दौडेर गएर उहाँ भने कंसलाई, आ तेरिका गाडा पल्टाएर बच्चाले पड्कायो नि उसलाई त, बा सकडासुरलाई भने अरू कोही सक्छौ भनेको तृणावर्त दानले भने यो दासले आज्ञा दियो। आयो बवन्डरबाट हावा भुमरी न न गर्दै आयो। यशोदाले काखमा राखिबक्सेको थियो, अब माताजीलाई दुःख दिन्छ भनेर भगवान्ले काखमा भारी भइबक्स्यो। अन्त काख गलो नि, ठक्क एक ठाउँमा आसन राखेर शयन गराउनु भयो। महाराज तत्काल आएर त भुमरीको रूपमा आएर भन न न न न घुम्दै आएर भगवान्लाई उठाएर झट्ट माथि लगेर दानवको रूप लियो। भगवान्ले विचार गरिबक्स्यो, मामा त हो, मामाका गाउँबाट आएको जो भए पनि यसरी क्या समाधि बक्स्यो अरे, माथि त लडियाला गर्ला नि त। अनि पहिले घुमायो अरे क्या, भोलि पर्सि गाई चरण ठाउँ कता कता रहेछ त, कहाँ कहाँ बम्सी बजाउने हो, के के गर्ने हो हेरिबक्स्यो। अब पछार्ने बेलामा कहाँ पछार्ने भन्दाखेरि माताजीले खोज्न त गाह्रो हुन्छ नि त, फेरि कहाँ पछार्ने, नन्दमहलको सिधै माथि ल्याइबक्स्यो र अनि यसरी करक्क गलो दबाइबक्स्या थियो, पुर्लुक पुर्लुक आँखा निक्ले माथिबाट अर ध्वम नन्दमहलका आँगनमा भडाङ भडाङ पछारियो, टुक्रा टुक्रा भयो। गोपीहरूले देखे, हिंस्र स्वभावेन विहिंसिता खल साधु समत्वेन भयात् विमुच्यते। पापाचार व्यक्ति आफ्नै पापले समाप्त हुन्छ, पुण्यात्मा व्यक्ति पुण्यले उत्रिन्छ, पापबाट दुःखबाट उत्रिन्छ भने जस्तो उहाँबाट झर्दा दानव टुक्रा टुक्रा हुनु, कन्हैयालाई केही नहुनु, गोपीहरू चकित हुनुभयो महाराज। अब गर्दै गर्दै परीक्षितले प्रश्न गर्यो, गुरुदेव भगवानको नामाकरणको लीला सुन्न पाइएन नि भन्नुभयो। अब यहाँ 3 महिनाको लीला भइसक्यो, नामाकरणको कुरा भएको छैन। भगवानको अवतार भएका 10 दिनका दिन गर्गाचार्य मुनि मथुरा वसुदेवलाई भेट्न जानुभयो अरे। वसुदेवले भन्नु, गुरुजी मैले बालक मथुरा पुर्याएको 10 दिन भयो, आज बलरामलाई पुर्याएको, उहाँ बलराम पनि 10 दिनको हुनुभयो नि, उहाँकै हिसाबले जानुभयो। बलराम त 1 वर्ष जेठो हो, भगवान्लाई पुर्याएको प्रसङ्ग हो यो। र उहाँले त हजुरले गएर नामकरण गरिदिनु पर्यो भनेपछि गर्गाचार्य आउनुभयो। भोलिपल्ट भगवान्को अवतार भएको 11 दिनका दिन नन्दमहल आउनुभयो। नन्द बाबाले गुरुजी यो बालकको नाम राखेको छैन, यो रोहिणी पुत्रको पनि पो नामकरण भएको छैन, 1 वर्षको भइसक्यो बालक कंसका भयले गर्दा भनेपछि होइन तपाईँको गुरु त शाण्डिल्य हो, म त यदुवंशीको हो, वसुदेवहरूको हो, भरे मैले नामकरण गर्दा कंसले थाहा पाएर वसुदेव पुत्र रहेछ भने विघ्न गरौँ भने भन्दा अलक्षितोस्मिन् रहसि मामा के रवि गोप्रजे, कसैले थाहा नपाइकन सुटुक्क गाईको गोठमा पसेर स्वस्ति वाचन गरेर गरिदिनु, कसले हल्ला गर्नु परिरहेको छ र भनेपछि गएर अग्निस्थापना गर्नु, पूर्वाङ्ग सकेर सुनका सलाकाले पिपलका पत्तामा नाम लेख्नुभयो, दुइटैको टक्क पिपलले छोप्नुभयो, नाम देवताको पूजा गर्नुभयो।
अनि ल दुईटै आमाले आफ्नामा छोरा बोकेर आउनु पर्यो, नाम सुन्न भन्नुभयो। आमाहरू पनि बडा चतुरा क्या, यी गुरुजी कतिको जान्नुहुन्छ, लु छोरा साटौँ भने है। अब अनि रोहिणीले चाहिँ कृष्णलाई बोक्नु भएछ, कृष्णले चाहिँ यशोदाले चाहिँ बलरामलाई बोक्नु भएको छ, लिएर गए। घुम्टो अडेका छन्। गुरुजी के कम्ती, भगवान्का त गुरु हुनुभयो। यशोदाले भन्नुभयो अहि अयमी रोहिणी पुत्र, यो रोहिणीको छोरो किन साट्यौ? ओ कहाँ नजान्ने हुँदो रहेछ, लाजले बुतुक्क भए। अनि आफ्नामा छोरा बोके। यी रोहिणीका जुन पुत्र हुन् यी अत्यन्त सबैलाई रमणा गराउन हुनाले यिनको नाम राम हुनेछ। रमयति लोकान इति राम, अत्यन्त बलशाली हुनाले यिनको नाम बल, त्यसकारणले बलराम बलदेव यिनको नाम हुनेछ। अनि यिनको गुण अनन्त हुनाले अनन्त गुण गणशाली पनि भनिन्छ, अनन्त। अब यी यशोदानन्दनका त नाम भन्न साध्य छैन। शुक्लो रक्त सदा पीत इदानीम कृष्णधाम गत। सत्ययुगमा सेतो, द्वापरमा रातो, त्रेतामा पहेँलो, अहिले कृष्ण भाव निलो, इन्द्र नीलमणि जस्तो निलो हुनुहुन्छ उहाँ। यिनका नामको त व्याख्या लामो छ। ककार कमलाकान्त, रकार राम इत्यपि, सकार सद्गुणपति, श्वेतद्वीप निवासकृत, णकार नारसिंहोयम, अकारो यक्ष रोग्निभुक, दो विसर्गो तथा भेतौ नर नारायण ऋषि। ककार कमलाकान्त, क्रीको क लक्ष्मीपतिको रूप हो, क्रीको र राम बलराम परशुरामको रूप हो, कृष्णको मूर्धन्य स श्वेतद्वीपनाथ विष्णुको रूप हो, कृष्णको न नृसिंह हो, कृष्णको अ विभाङ्गी वासुदेव हो, कृष्णका दुईटा थोप्ला विसर्ग नरनारायण, आठ अवतार अष्टावतार परिपूर्णतम भगवान कृष्ण। अंशांश अंश आवेश पूर्ण परिपूर्ण परिपूर्णतम छ प्रकारका अवतार हुन्छन्। अंशांश भनेका मरिची ऋषिहरू, अंश भनेका पुरुष अवतार आदि, अंश अंश आवेश भनेको परशुराम, केही समय भगवानको आवेश भएको थियो परशुरामजी, पछि त मनुष्य हुनुभयो परशुरामजी। भगवानले रामजीले विवाहमा विवाद गर्नुभयो नि, रामजीका विवाहमा त्यो धनु भाँचेकोमा विवाद गर्नुभयो परशुरामले। भगवानले ईश्वरीय तत्त्व खिचेपछि मनुष्यमध्ये रहनुभयो र तपस्या गरेर जानुभयो। आवेश अंश अंश आवेश पूर्ण नृसिंह अवतार, परिपूर्ण भगवान राम, परिपूर्णतम भगवान कृष्ण। जब भगवान राम परशुरामका चार अवतार चार कला मिले, भगवान राम पनि परिपूर्णतम नै हुनुभयो। र त्यही कारणले उपासना गर्दा राम र कृष्णको गरिन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर कली सन्तरोपण परिषदमा यो महामन्त्र यसै हिसाबले राखिएको हो। र यस्ता यस्ता नाम हुनेछन्, यिनको राम्रो सेवा गर्यौ भने कल्याण हुनेछ, तिम्रो भावमा भलो हुनेछ। र काले क्रमशः गर्दै गर्दै भगवान बढ्दै बढ्दै गइबस्यो। कालेन व्रजतल्पेन रामकृष्ण च गोकुले जानुभ्याम स प्राणीभ्याम रिङ्गमाणौ विजरतो। बित्दै गयो महाराज कृष्ण बलराम अब बामेश्वरमा सुरु गरिबक्से। चरणमा नुपुर बाँधेका छन्, हातमा चुरी छन्, छम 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 गर्दै। तावाङ्ग्रियोगमा मनकृष्ण सरी श्री पन्तौ। यति राम्रा श्लोक छ नि भागवतमा। अब अवधिका पुराणमा सबै व्याख्या गर्न भ्याइँदैन, यति राम्रा श्लोक छन् नि। तावाङ्ग्रियोग मनकृष्ण सरी श्री पन्तौ घोष प्रघोष रुचिरम व्रज कर्दमेषु तन्नादरिष्ट मनसा वनश्रित्य लोकम मुग्ध प्रभीत वधुपेय दुर्यन्तिमा मात्रो। अङ्ग्री युगमा युगल चरण कमल सरीसृपन्त भनेको सरक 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 गर्दै घुँडा टेक्दै घुँडा टेक्दै हात टेक्दै छम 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 गरेर हिँडिबक्छन् सारे। अनि घोष प्रवृत्ति व्रज कर्दमेषु व्रजका हिलामा धुलामा हिँडिबक्छन्छ। तन्नादरिष्ट मनसा त्यो चरणका नुपुर छम छम बजेको सुने यसो के बज्यो के बज्यो भनेर ख्याल गरिबक्छन् अरे, आफ्नै चरण पछाडि बजेका छन्। अनि फेरि छम छम हिँड्यो फेरि बज्छन्, अनि डराए जस्तो हुन्छ भइबक्छन् अरे क्या। अनि छम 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 गर्दै गएर कुदेर गएर आमाताका काखमा डराएकै हो कि भने जस्तो गरेन नि, धुलो होस् हिलो होस्, माता रोहिणी माता यशोदानन्दले भगवान्लाई आफ्ना वक्षस्थलमा राखेर आनन्द लिनुहुन्छ। तन्मादरो माता निज सुतो घृणया स्रुवन्थ्यो। उहाँहरूको काखमा आउने बित्तिकै दुग्धधारा बगिजान्थ्यो उहाँहरूको। त्यस्तो धुलै हिले भए पनि दत्वास्तनम प्रविबुध मुखम निरीक्ष, जब स्तनपान गर्न लागि बक्सिन्थ्यो कृष्ण बलराम, अनि तिनको मुख हेरेर यतु प्रमोदम, माताहरू आनन्दले विभोर हुनुहुन्थ्यो। यर्यङ्गना दर्शनीय कुमार लीला बन्दर ब्रजे तदबला प्रगृहित पुच्छै। अब त पाउ घिसार्नु पर्ने भएन छ, अलिअलि हिँड्न थालिबक्स्या थियो। बाछो दुध खाँदै खाँदै आएर दुध खाइसकेर आएर यसो भगवान् त्यहाँ खेल्दै भइबक्सिँदो रहेछ। बाछा उभिएछन् त्यहाँ आँगनमा, च्याप्प पुथर समाति बक्स्यो अरे। बाछो यता फर्क्यो यता घुमिबक्सिन्छ, यता गऱ्यो यता घुमिबक्सिन्छ। बाछालाई पो तमासा भयो अरे क्या, प्रकृति पुच्छौ, त्यसरी खेलिबक्सिन्छ। महाराज यमराज भगवानको दर्शन गर्न ठुलो सणा भएर नन्दमहलमा आएर बस्नुभएको, बडा बडा सिंह भएको, गुजराती गाईका सिंह हुन्छ नि, द्वारकापुरीमा हेरेर जानु ठुला सिंह। ओ महाराज बडी बडै सिंह ती गुजराती गाईका गोरुका विशाल, त्यस्तो सिंह भएको आएर नन्दमहलमा अब यशोदा माताले भुसपिठो दिने, टन्न खायो, ती नन्दमहलमा बस्यो, ती गोब्रे आयो, उग्रायो, ती आँखा चिम्ल्यो, भगवान् खेलिबक्सिन्छ, दर्शन गरो। माता एकतिर सुताएर बाहिर भित्र धन्य गर्न जानुभयो भोजन बनाउन, ठाकुरजीको पालो बामे सरदै एकमा खेल्दै खेल्दै आएर र त्यो सणाका यमराजका सिंहमा समातेर झुन्डी बक्सेछ। ऊ चाहिँ आनन्दले घुकुत्ती खेलाउँदो रहेछ। त्यो अब नाकमा ट्याक्क टाँसी बक्स्यो नि त, अन्त जुरुक्क उचाल्दै हाँस्दै बुरुक्क बच्चा त त्यस्तै गर्छन् न, ऊ चाहिँ सुई सुई खेलाउने आनन्दले नृत्य गाना खेल्दै मै आउनु बाहिर राम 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 सणाले मार्छ नि आउने रोपेर भएर हजार हजार आएर माताले लिएर जानुभयो। के थाहा मातालाई को आएर बसेको छ भन्ने कुरा। श्रृङ्गी अग्नि कहिलेकाहीँ त भगवान् गएर हात आगामा लगाइबक्सिन्छ अरे क्या, एखन यहाँ के गर्छ पोल्छ, माता मेरा मुखबाट निक्लेको यो भन्छ। ल अब वेदमा वाक्य छ त, मुखादग्नि रजायत। मातालाई कहाँ त्यहाँ तेरा मुखमा आगो छ भन्नुहुन्छ। अँ माता, अनि फेरि भुलाइहाल्नुहुन्छ भगवान्। श्रृङ्ग दौट्री विचित्र छ। एकजना व्यास भन्ने, हरिराम व्यास भन्ने हुनुभयो क्या, राधावल्लभ सम्प्रदायको। उहाँले के लेख्नु भएको छ भने व्यासको ठाकुर पिल्ला लायो घेर भन्ने एउटा वाक्य छ, पद। एउटा काली कामरी ओढी बक्स्याएर छ, एउटा कुकुरको छाउरो बोकी बक्सेछ कहाँबाट, अनि त्यसलाई बोकेर सुटुका मैया मैया मैले एउटा के कुरा ल्याएको छु आज चुलामा, मैले एउटा बोकेर ल्याएको छु भनिबक्स्यो। केलाई देखा त बाबु भनेको त कुकुरको छाउरो पो छोडिदिइबक्स्यो चुला, राम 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 राम, कुकुरले भान्सा छोड्ने भयो भनेर खेदाउनु भयो। लीला नै विचित्र। त दौट्री भनेको त्यही हो। यहाँ सङ्केत छ, श्रृङ्गी, अग्नि, दौट्री, यस्ता लीला छन् भगवान्का। 80 कहिलेकाहीँ भगवान् त्यता उता राखेको खुकुरी तरबार ट्याक्कै यहाँ पोटुका मिसेर माता म दण्डकारण्य वन हिँडेको भनी हिँडिबक्छन् अरे। त्यसै नि भित्रबाट मातालाई दण्डकारण्य वनमा हिँडेको, कहाँ हो दण्ड होइन हिँडेको म रावण मार्न यत्तिकै भनिबक्सिन्छ। माता छक्क पर्नुहुन्छ महाराज। र एक दिन त भगवान्ले मैया मैया बेलुका सुत्ता बेलामा आमालाई हतार त गलेको निन्द्रा लाग्छ, बच्चालाई त हतार निदाउँदैन, दिउँसै सुत्या हुन्छ। अनि मैया मलाई निन्द्रा लागेन, मिठो कथा सुनाउनु न भनिबक्स्यो। लाला म सुनाउँछु, छिटो निदा है त, मलाई निन्द्रा लागेछ भनेर थपथपाउनु भयो। भन्नुभयो माताले, रामो नाम बबु हुम तदबला सीते हुम ताम पितुरु बाचा पञ्चवटै बने निवसत तस्या रावण कृष्ण सेति पुरातनि निजगता श्रुत्वैव मातुर्वच सौमित्रे क्व धनुर्धनुर्धनुरिति व्यग्रः गिरः पातु वः। लाला अघि त्रेतायुगमा अयोध्या नगरीमा एकजना राम नाम मरेका प्रतापी राजा भए अरे हुन् भन्नु खुसी भएर आफ्नै कुरा आयो नि त। सीता हुन्, उनकी पत्नीको नाम सीता थियो अरे, जनक राजाकी छोरी हुन्। अनि पिताजीले त 12 वर्षको वनवास, 14 वर्षको वनवास हो आज्ञा दिनुभयो अरे हुन्। अनि पञ्चवटीमा बस्नु भएको थियो अरे। ती सीतालाई त रावणले हरण गरेर भन्ने बित्तिकै त काखबाट ओर्लिएर लक्ष्मण धनु ल्याऊ, धनु धनु आज रावण बाटे मार्छु भनेर यत्रो घोचो टिपेर दौडिबक्स्यो। कुदेर गएर माताले के हो लक्ष्मणको सौमित्रे धनुर धनुर धनु कहाँ छ धनु, ल्याऊ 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 आज बाटे मार्छु भनेपछि माताले कहाँ ल्याएर हतार त काखमा सुताउनु भयो। त्यस्तो विचित्र लीला क्या भगवानको श्रृङ्ग दण्ड कण्टके क्रीडा परा सुसुतो निषेधुम।
ती बालकलाई खेलाउँदा र निषेध गर्दा गर्दै नजा भन्दा भन्दै घरको कामै बाँकी रहन्थ्यो अरे बिचारीहरूको, कति कति काम बाँकी रहने। गृहाणी कर्तुम अभियत्न त जनन्यौ सेकात आपदम मनसो न बस्तम। त्यस्तो आनन्द लीला अलि ठुलो भइबक्स्यो। एउटा कंसले भन्यो, है भाइ कोही मार्न सक्छ त्यो कृष्णलाई भन्दा एउटा दानवले, द्विजासुर नामक दानवले म चाहिँ मारेर आउँछु, किनभने म ब्राह्मणको वेश धारण गरेर जान्छु, भित्रै जान्छु, जसरी मार्छु भनेर त्यो द्विजासुर दानव ब्राह्मणको रूप धारण गरेर दुपट्टा मास्त्र ओढो, तर त्यो धोती पनि हो, उता ऊर्ध्वपिण्ड लाएर कमण्डल थल बक्र सर र नन्दमहलमा आयो। नन्दबाबा कतै जानुभएको। फेरि यशोदा मैयालाई यशोदा मातालाई ब्राह्मण देखेपछि भोजन गराउनु पर्ने। त बधाई ओहो ब्राह्मण देवता आज हाम्रै भोजन गर्नुहोस्, ल ल खिर बनाउनुहोस् आज। तब अब उनीहरू त अहिर जातका भयो नि त, ऊ आफै बनाउनु भयो नि त ब्राह्मण भएपछि त, ल बनाउनु भन्नुभयो, खिर पकाउनु थाल्यो। पाक्दा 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 फेरि हाम्रो जस्तो खिर हो र हाम्रो जस्तो त्यो पुन्युले पस्किने खिर थोरै हो। 1 किलो दुधमा एक छटाक चामल पाक्दा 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 गरेर अब किसमिस काजु इलायचीको धुलो कुरा गर्दा जिब्राबाट पानी हाले जस्तो गर्छ नि, ऊ त अलिअलि काइदाको हुन्छ र त्यो सर्र भ्याउँदाखेरि अर्कै आनन्द हुन्छ नि। त्यस्तो गजबको बनायो। अब के गरी यसलाई मारौँ, यसो यहीँ हुनुहुन्छ भन्ठान्दै थियो। मैया ताजा पानी ल्याउनुहोस् न है इनारबाट, यो ऐको पानी कस्तो छ कोनि भन्यो। यशोदालाई उदाल्ने पानी लिन जानुभयो। ठाकुरजी पाल्लामा खेले बक्सिँदै थियो, यसो झुन्झुना दिएको माताले झुन्झुन खेलाउँदै ठाकुरजी विचार गरिबक्स्यो, यही बेला मावली गाउँका देवतालाई ठिक पारिदिनु पर्यो भने जुरुक्क कोक्राबाट ओर्लिएर विशाल रूप धारण गरिबक्स्यो, गएर न्याकेर त्यही चुलामा न्याकेर छातीमा थिचेर अनि त्यो तातो फत्किँदै गरेको खिर मुखदेखि खानाइदिने बक्स्यो, तलसम्म गल्लासँगले यत्र त फोला उठ्यो नि। अनि कुदेर आएर कोक्रामा बसेर त्यही झुन्झुना खेलाइबक्स्यो। माता आउनुभयो कुदेर, आउँदा त महाराज सबै यत्र यत्र फोका उठेका छन्, झिल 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 भएको छ। ब्राह्मण देवता सेलाएर खानु पर्थ्यो, तातै खानुभएको छ नि भएर भन्नुभयो। उसको त हालतै खराब भइगयो महाराज, भएको के हो के थाहा अरे यशोदा मातालाई। भागो त्यहाँबाट भागो। भगवान्ले प्राण लिइबक्सेन। हेर्नुहोस्, ब्राह्मण त भगवान्को इष्टदेव हो नि त, नमो ब्रह्मण्य देवाय। त्यस कारणले ब्राह्मण दानव भए पनि राक्षसको वेश धारणा गरेको हुनाले भगवान्ले प्राण लिइबक्सेन, दण्ड मात्रै दिइबक्स्यो। त्यहाँबाट भागो अनि यमुना किनार गएर पखाल्नु पर्यो त्यो खिर बनाएर आँटेको त माया देखाइबक्स्यो। दुईटा कछुवा आयो, हामी जत्रै कछुवा, यमुनाको वाहन कछुवा हो नि त, हामी जत्रै हुन्छ कछुवा, सुनका कछुवा थियो चाहन्छु नि हो र लानु पर्यो भनेर यसरी हात लम्कायो, त्यो सुनको कछुवा त लाँदा सुनै सुनै हुने भयो नि त। लानु पर्यो भनेको एउटाले यहाँसम्म काटेर लगिदियो, एउटाले यहाँसम्म कप कप काटेर लगे, डुँडो भयो बिचरा, हात र त्यो तर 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 खुम्चाउँदै भागेर गयो मथुरा। त्यस दिनदेखि उसको मन चाहिँ भगवान्बाट हटेन अरे। भगवान्सँग विरोध गर्दा यस्तो यस्तो हुँदो रहेछ, अब बाहिर कंसको भक्त भए नि भित्र चाहिँ कृष्णकै भक्ति गर्छु भएर उसले भगवान्कै भक्ति गरो दुई। त्यसो गर्दै गर्दै महाराज ठुलो भइबक्स्यो, ग्वालबालका साथमा खेल्न लागिबक्स्यो भगवान्। भगवान्ले भनिबक्स्यो, ग्वालबाल ए साथी हो, यी हाम्रा बसका गोपीहरू कस्ता कस्ता बदमासन हो कि किन भनेको त यो हाम्रो वृन्दावनको दही लगेर यिनीहरू मथुरा कंसका नगरी बेच्छन्, यो रोक्नुपर्छ भनिबक्स्यो। अब रोक्ने कसरी? चोरेर खाइदिउँ, चोरेर खाएर जुठो हालिदिउँ, हान्ने फुटाइदिउँ, के लान्छ नि भाइ। खोइ कन्हैया हामीले चोर्न जानेको छैन, कहिले सिकेको पनि छैन, चोर्दा के गर्नु त थाहा पनि छैन भने साथीहरूले भने। त्यसो त मैले पनि कहाँ सिकेको छ र भनिबक्स्यो। सिक्नु त पऱ्यो नि, कहाँ सिक्नु भन्दा अब अर्काको घरमा अर्काकी आमाले पिट्दा त थप्पड पिट्नुहुन्छ डरै गरी, आफ्नै आमाले पिटेपछि त कस्तो अरे भने आमाले जति नै माथि उजाए पनि छोराछोरीका जिउमा हात पुग्ने बेला चाहिँ अलि हलुकै जान्छ अरे, आमाको हात सारी सारी जाँदै जाँदैन अरे। त्यसो हुनाले नन्द बाबा गाई लिएर जानुभयो, यशोदा मैया भित्र ढल्किनु भयो, छुटुक्क गएर ठाकुरजीले एउटा दहीको मटका खोलेर सप्र्याङ सप्र्याङ ग्रहण गरिबक्स्यो। खाँदा त भगवान्को विग्रहले छाया पऱ्यो नि त भित्तामा, छाया पनि खाँदैछ, देखिबक्स्यो। भगवान्ले भनिबक्स्यो, भाइ भ्रातरमा भदमातरम मम समो भागस्तवा पिहितो, भाइ हामीले मैयालाई नभन्दै है, म जति खान्छु त त्यति खा भन्दै त्यसका मुखा लाउँदै फेरि आफै खाँदै गरिबक्स्यो।
अनि गुनगुन गुनगुन गरेको सुन्नु माता यसो झ्यालबाट च्याउनुहुन्छ त ऊ त बोल्दैछ, दही सही लागेको छ। ए लाला के गर्छ त्यहाँ भनेको त हतार हतार दही पुसेर क्या त्यो पिताम्बरले पुसेर माता कैस नभनी तमिदम त्वदीयम लोभेन चोरयितु मध्यगृहं प्रविष्ट मदवारणेन मनुते मयि रोषभाजी रोषं तनोति नै मे नवनीत लोभः। मैया हेर्नु न यो केटो तपाईँको घरभित्र बसेर दही खाँदै रहेछ, छायालाई देखा खाँदै रहेछ, हाम्रो मैयाको दही किन खान्छ खबरदार भनेर मैले अम्लो ठडाएको, मैलाई अम्लो ठडायो। मोक्का भेटास् नि भने यसो गर्छु यसै गर्छु भने मलाई पनि मोक्का उजायो। अब भगवान्ले यसो गर्दा छाया पनि गर्छ, ऊ देख्नुभयो। ल अब मैयालाई काहीँ नभएको हाँस उठ्यो, छुटुक्क बगैँचा गइबक्सो कन्या खाइयो, चकाचक खाइयो। अब दुईपल्ट अर्कोपल्ट सवारी भयो, अर्कोपल्ट भगवान् सवारी भयो महाराज। दही सप्र्याङ मैया बाहिर, मैयाले झ्यालबाट हेर्नुभयो, सप्र्याङ सप्र्याङ गर्दैछ। मैयाले कृष्ण क्वासी करोसि किं वितरिति श्रुत्वैव मातुर्वच साशङ्कं नमदिन नीत चौर्य वितरो विश्रम्यतामा ब्रवीत। माता कङ्कण पद्मराग महसा पाणिर्ममा तप्यते तेनायं नवनीत भाण्ड विवरे विन्यस्य निर्यापितः। मैया के गर्छस् भन्दै भन्दै छेउमा पुग्नुभयो। अब पुस्नु अघिल्ला दिन त पुस्नु भएको थियो, पुस्न भ्याउनु भएन, आताभरि लागेको छ, यताउति पनि लागेको छ, के हो दाइ चोरिस भनेको। मैया तपाईँले यहाँ आगो बल्ने चुरो लगाइदिनु भयो अनि साह्रै पोलो, यमुना जलमा डुबाउँदा नि शीतल भएन, गाई त गाउँका गौतमा थाप्दा नि शीतल भएन, यो तरसाका दहीमा चप्पट डुबाउँदा शीतल हुँदो रहेछ डुबाएको भनेपछि। ए त्यहाँ त चुराले पोलो, ओठामा चाहिँ केले पोलो त लाला भनेको, त्यहाँ डुबाएका बेला यसो मुखमा जिउको वस्त्र धपाउँ भनेको त ल्याप्पै लागिहाल्यो। माताले भन्नुभयो बाबै छल्न त साह्रै सिपालु होइस् त, यस्तो बानी बिग्रियालाई भन्दा भन्दै पछि सर्दै सर्दै अघि पुगिहाल्नु बगैँचा। ग्वालबालले भने कसो लाला, अब पनि सफल भइयो, अस्ति छायाले खायो भने आज चुराले पोल्यो भने एकपल्ट अरू अन्तिम अन्तिम हस्त चलाउनु, तिनपल्ट तिन बाचा गर्नुपर्छ भनेपछि तेस्रोपल्ट त 5-7 दिनपछि भित्र सवारी भयो, सप्र्याङ सुरु भयो, खटाखुटा आवाज आयो। मैया पछाडि चुप्केसे गएर त्यो असोरेको गाँस मुखा छँदै थियो, यत्रो चपरी हातमा झिक्नु भएको थियो, च्याप्पै समात्नुभयो। अब भन् छायाले खायो कि चुराले पोल्यो कि कमिला झिँगा बस्यो कि भन् त, अब त सकिगयो नि। टप्पै टप्प टप्पै टप्प हुक हुक छोडाभ्याम कर कुडमलेन विगलन बाष्पाम दृग्भ्याङ हो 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 मितिरुद्ध कण्ठ कुवारा अस्पष्ट वाक विभ्रम मात्रासौ नवनीत चौर्य कुतुके प्रागवर्षितो सञ्चले नामृद्याच मुखम तवै तदखिलं वदसेति कण्ठे कृत। सुकुमार हस्तकमलले आँखा मेट्दै मेट्दै हुक हुक गरे। अनि किन रुन्छस् चोर बेला चोरिस् भनेको त मैया मैले जन्म लिने बेलामा जसका घरमा धेरै गाई होलान्, अगाउ चाहिँ दही नुहाउने खाना दुध खान पाइएला भनेर हेर्दै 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 आउँदा तपाईँका घरमा 9 लाख गाई देखेँ। 9 लाख गाई हुनेका 1-2 लाख त लैना हुन्छन्, 1-2 लाख लैना हुनेका घरमा एक पेट दही खाँदाखेरि कसो नदिलिन् त आमाले भने तपाईँको छोरो भएर जन्मिएको, तपाईँ त मलाई कहिले लुकेर हेर्नुहुन्छ, कहिले काना समाउनुहुन्छ, कहिले हप्काउनुहुन्छ, भइगयो भइगयो, तपाईँले के नै दिनुभएको छ र? एउटा गाई चराउने छडी दिनुभएको छ, एउटा मुरली दिनुभएको छ, एउटा पिताम्बर दिनुभएको छ। मैया मोरे मै नै माखन खायो, भोर भयो गैयन के पाछे मधुबन मोहि पठायो रे मैया मोरे मै नहीं माखन खायो। मैले अर्काको खाएको पनि होइन, के गरे पनि होइन, एउटा नाति आइफा गाईको दही। यहले अपनी लकुट कमलिया बहुत ही नाचन छायो रे मैया मोरे मै नहीं माखन खायो। मैले अर्काको कहाँ खाएको र आफ्ना घरको अलिकति भइगयो, यो पिताम्बर पनि लिनु, गाई चराउने छडी पनि लिनु, मुरली पनि लिनु, अब जङ्गलतिर जान्छु र फलसल खाएर बाँच्नु पर्ला भनेर बराबर रुन लागेपछि त मातालाई नराम्रो लाग्यो अरे। अनि माताले टक्क छातीमा चिप्काएर लाला जुन मटकाको खाए पनि लोखा भनेर सबै उघाएर देखाउनु भयो, आज उपरान्त मलाई जति तैँले जति खाए पनि म तँलाई हप्काउँदिनँ पनि पिट्दिनँ पनि भनेर माताले सबै देखाउनु भयो। धेरै बेर त हुक हुक गरिरहनु भएको थियो। अनि बल्ल अलिअलि फुल्लिएपछि राखिदिनु भयो। दौडेर गइबक्स्यो बगैँचामा। साथीहरूले पनि होइन लाला आता गाजलका धर्का छन् त कसो पिठा खाइयो कि? अँ मैयाले पिट्नुभन्दा पहिल्यै रोइहालेँ, नभए त पिट्नु हुन्थ्यो। अँ केटाकेटी त्यसो गर्छन् नि, हतार त के भन्ने बित्तिकै रोइहाल्छ नि हतार हतार। अँ रोइहाल्यो अनि मात्रै पिट्नु भएन। अब गोपीका घरमा जाउँ भन्नुभयो। जान्छौ, अब जान्छौ गोपीका घरमा भने त ग्वालबाल के भन्छन्, गोपीका घरमा त जान्छौँ तर त्यो हामीलाई मटकामा हात लाउँदा आँट आउँदैन भने ग्वालबालले। खान त खान्छौ होइन, माखन दही खान्छौ नि, खान्छ। भगवान्ले बालगोपाल माखन चोर विद्या प्रचार मण्डलीको एउटा समूह बनाइबक्छ, अध्यक्ष भगवान्। ल दही माखन झिक्ने काम मेरो, खाने काम तिमीहरूको, सूचना चाहिँ गर्नु है। हेर भाइ, अब उनीहरू त छ नि त हजारौँ ग्वालबाल, कतिजना त बाटामा बस्ने, कतिजना आँगनमा बस्ने, कतिजना ढोकामा बस्ने, बाँकी रहेका भित्रै बस्ने। म मटका झिक्छु अनि भित्रको मटका ढोका कलाइदिनु, ढोकाको मटका आँगन कलाइदिनु, आँगनको मटका बाटा कलाइदिनु। अन्त हातै साह्रो गर्दा पुग्छ नि सबै काम। एक एकवटा मटका हातमा भएपछि सप्र्याङ सुरु गर्नु। कदाचित गोपी आएको देख्यौ भने बाटैबाट गोपी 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 भन्नु, गोपी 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 भन्नु, कुरा बुझिन्छ। मटका छोडिदिनु जहाँको तै, त्यो मटका फुट्ला कि केही होला कि चिन्ता नगर्नु, छोडिदिनु, भाग्नु, ल ज्यान बच्चे लाख पाए। मेरो चिन्ता म त जसरी उम्किन्छु, तिमीहरू बन्धन पऱ्यो भने खतरा छ भनिबक्स्यो। ल ठिक छ त भएर एक दिन एउटी सुनन्दा गोपीका घरमा लर्के ताँत लागेर हिँडे, खेल्ने खेल्ने बहाना गर्दै पलाक पुलुक गर्दै कहाँ गएकी त त्यो गोपी गमाएर भन्दै जाँदा गोपी पानी भर्न गएकी रहेछन्। सुटुक्क पसेर ठाकुरजीले मटका झिकिबक्स्यो। उही अघि भनेअनुसार बाटामा आँगनमा ढोकामा बसे, बाटाका हातका सबैका हातमा मटका एउटा एउटा पुग्यो। सप्राम सुरु गरे, आधा उधी के खाएका थिए, आइपुगेन गोपी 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 भने ढम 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 मटका छोडे, भागे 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 भागे, कुदेर आउँदा च्याप्पै अध्यक्षजीलाई समाइन् गोपीले। भगवान् च्याप्प समाइन्। ए कन्हैया किन हाम्रो बाखा चोरिस्? भगवान् के भनिबक्सिन्छ? ग्वालिन मत पकड़े मेरी भैया, ग्वालिन मत पकड़े मेरी भैया, मेरी दुखे नरम कलैया, अपने घर के धोखे में आयो, मैं तेरो माखन नहीं खायो, आज छोड़ दे सौगंध खाऊं ले तेरी भलैया, ग्वालिन मत पकड़े मेरी भैया, मेरी दुखे नरम कलैया। ए गोपी, यो तेरो गोबर सोर्दा सोर्दा फुट्यो कहाँ, छोड न, अलि साह्रो मलाई दुखो, छोड। किन खाइस् त? आफ्नै घरकै धोखेमा आयो। हाम्रो घर यतै पूर्व फर्किएको त दलान यस्तै थियो, हाम्रा घरमा पस्यो भने त तेरा घरमा पसिएछ। ल अनि यो माटका यो सबै बाटा सबै मटका लडाएर दही फोलेर खाएर विचित्र कसले गरेको? के को हामीले खान्छ? हाम्रा घरमा दही छैन, हाम्रा घरमा गाई छैन, 9 लाख गाई छन् हाम्रा। सुन, खोल किवरिया तु गई पानी, खोल किवरिया तु गई पानी, भूल गई अब क्यों पछुतानी, मोते कर रही ऐ चातानी, झूठो नाम लगावे मेरो, तेरे घर घुसी बिलैया, ग्वालिन मत पकड़े मेरी भैया। हेर ढोका खोले छोडेर पानी भर्न गएछ, तेरा खप्टेदै खप्टेदै राखेका मटका ढाडे बसेछ। ढाडे हामी आउँदाखेरि ढाडे बसिराखेको थियो, खाँदै थियो। ढाडे त्यहाँबाट बुरुक्क हामीलाई देखेर उफ्रेको, त्यहाँबाट लडेका मटका लड्दै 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 बाटोमा पुगेन। हाम्रा घरमा त छैन र भनेपछि होइन लाला, तैँले मातालाई छलेको छस् अरे, तैँले छलेकै हो, यही र यसै छल्दो रहेछस्, आज तँलाई म डोरीले बाँधेर राख्छु भने। अब भने बित्दै गमारीले भनिबक्स्यो, यसो डोरी लिएर आइन्, हात यसो गर भनिबक्स्यो, भनिन् गोपीले जोडी बक्स्यो, सट्ट बाँधिन् त अघि एउटा त झिकिहाल्नु भएछ। बाँधे भनौँ अनि फेरि यसो हेरो एउटा मात्रै बाँधिन्छ, फेरि बाँधे पनि एउटा घन्टौँ भयो, पसिना पसिना भयो। गमार्ने गाईको बाछा बाँधे यस्तो ठानिस् होला, मान्छे बाँध्न अकल चाहिन्छ, हेर्दैन डोरी, अँ मलाई बाँध्न होला भने त सिकाउनु पऱ्यो नि तँलाई, हात यसो गरिन्, सट्ट बाँधेर गाँठो पारिबक्यो, हतार हतार सिकेँ जाने जाने, यतिले हुँदैन क्या भएर लगेर मूल खाँबामा बाँधिबक्स्यो बिचरीलाई। अनि त्यो उनले ओढेको सल झिकेर दहीमा लगाएर रुमालेर ओढाइदिइबक्स्यो। भजन गर, अब खोल्ने कुरा छैनन्। ए साथी हो आओ, चोर बाँधेँ मैले, ऊ पो चोर भई। अब आए अनि त बाँडी बाँडी खाए, आनन्दले चकाचक खाए, दही खान्छेस् भन्छन्, ठोसो ठोसो माछा माछा बिहाको त खालिस् तँलाई भनेर नखोलिदिकन गइबक्स्यो। ढोका ठप्क्याएर बेलुका सासु आइन्, ए सुनन्दा हजुर कहाँ चाहिँ यहाँ खामामा बाँधिदिएकी छु। भित्र जाँदा त दही रुमाल घाममा हात पात बाँधेका छन्। कसले भने एउटा कालो गड्डा आयो दही चोर्यो, त्यसलाई समातेर यसो भन्दा यसले बाँधो, त्यही बराजु तेरो बराजु त्यही कृष्णै हो। भोलि भोलि गाई चढ्छ म बस्छु। अब डोक्री घरमा बसिन्। ठाकुरजीले थाहा पाइहाल्नुभयो त्यो डोक्री बस्यो भने त्यसै कहाँ जानुपर्छ भनिबक्स्यो। ग्वालबाल लिएर सवारी ऊ पनि कुनामा घुमडङ्ग ओढेर घुम तोडेर बसेको, काँडा आउँदो रहेछ, कसरी आउँछ घुम तोडेर बसेको लुकेर। भगवान्ले पला त्यो यहाँ त्यो ढडुली छ भन्ने थाहा छ भगवान्लाई। ट्याक्क भित्र गइबक्स्यो र मटका झिकेर बाटासम्म दिइबक्स्यो अनि जुरुक्क आएर च्याप्पै पारिहालिन् उनले त, समातिहालिन्। अलिअलि आधी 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 उधी खाँदा नखाँदै समातिहालिन्। अब त के भन्छन्, हेर रङ्गे हात पक्रिने लाला तँलाई आज यशोदाका अगाडि लगेर पिटाउँछु तेरो पख भनिन्। बताइ अब भने के गर्ने होला भन्दा भन्दै त घुम्टो ओढेकी छन्, लिएर हिँडिगयो, हिँड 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 हिँड। ग्वालबाल उताउति भयो। अब के गर्ने होला, कोलाहल मच्यो, सबै तितर बितर भए, अब भने खतरामा परियो भन्दै थिए। हिँड हिँड भने लिएर हिँडी त गइन्, अलि पर पुगिन्, भोलभात आउँदैछिन्, यो यशोदाको लाला यसै गर्दो रहेछ, हिजो पनि यसो गर भनेर भन्दै थिइन्। उनको देवर पनि पो भगवान्को साथी रहेछ, चोरी खाने भन्नुभयो। छुटुक्क आयो भन्नु, पछाडिबाट आइज भन्नुभयो। अनि आयो, अनि के गरौँ के गरौँ भन्यो उसले भन्नुभयो, म तेरो हात पक्राउँछु नबोल्नु है भन्नु सङ्केतले। अनि एगोपी अर्को हात समात भनेर अर्को हात दिने बेला त त्यो देवरको हात दिनुभएको छ। देवरको हात उनले त घुम्टो ओढेकी छन् नि त, देखिन। अनि कुदेर गइबक्स्यो। यशोदा माताले मैया म त गाई चराउन गएको थिएँ, भोक लाग्यो, खाजा दिइबक्स्यो भन्नुभयो। अनि माखन बिसी दिएर खाँदै हुनुहुन्थ्यो। त्यो गोपीले लिएर गइन्। अब त बोल्दैन नि त, भगवान्को सहयोगी हो, बोल्दैन। यशोदा मैया तिम्रो छोरो चोर्दैन भने त यहाँ हेर रङ्गे हात पक्रेर लिएर आएपछि भन्नु, जबकि भित्र खाँदैछ कन्हैया। यशोदा हाँस्दै हाँस्दै बाहिर जाने, कस्ता गमार्नेहरू हेर मेरो लाला यहाँ छ। यसो हेर्दा त देवर पो छ। ए डोक्री, बुढीलाई डोक्री भन्छन् क्या त्यहाँ, ए डोक्री आफ्ना देवरलाई समातेर मेरो कन्हैया भन्छ हेरेर यसो घुम्टाको छेउबाट हेरिन् कि हेर्दा त देवर पो छ, जा भएर पर घोक्रै बिचरा। अब भूत भुताउँदै हिँडिन् नि, खै नसकिने भयो यशोदाका छोरासँग, कतिखेर देवर भइदियो यो, के गर्ने होला, कसरी बस्ने होला भन्दै भन्दै गइन्। भगवान् त छोटा बाटो गल्लीमा गइबक्सेछ बाटोमा। हेर्दा ए डोक्री समातिस् मलाई त कालासँग सकिन्छ, कतिखेर देवर भइछस् भने। आज त देवर मात्रै भएँ, भोलि लगिस् भने जेठाजु भइदिन्छु, लु समात। जेठाजुले चोर्नु भयो भनेदेखिलाई झन् बेइज्जत हुने भयो। अब सबैले भने लो खतरा भयो, अब यहाँ बस्न सबै चोरेर किन राख्ने भयो यसले, फेरि एउटा होइन हजारौँ आउँछन्। सामूहिक उजुर गरौँ यशोदा मातालाई, सबैले गर एउटै उजुर गरौँ भनेर सल्लाह गरे। एउटी गोपिका बिहानै गइबक्सेछ, अँध्यारै भर्खर उठेर कोही उठेको थिएन, माघको जाडो उठेर घर बढाएर दिएर छिन्। 15-20 वटा लैनाको बाछा रहेछन् दुध खाने, सबै खोलिदिइबक्सेछ पुरै। दुध बिहानै नि बाछा ठाडो पुच्छर दुध खान थाले। भित्र पनि प्रवेश ढोकाबाट फुत फुत गइबक्छ अँध्यारै। कस्तम को कृष्णमा भए म कृष्ण हुँ भनिबक्छ। अनि किमी त यहाँ किन आएको? मन मन्दिर सँग हाम्रो घरमा आएको नि। ल अब त ब्रह्माण्डै आएको हो, हाम्रो घरमा आएको नि भन्दा भने त त्यो माघको जाडो सिरकबाट निताका 5-7 वटा केटाकेटी सिरक फ्याँकिदिनु भएको छ, फुत्त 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 रोयो नि त, चार चिर्र जाडोमा सिरक फ्याँक्दा रुन्छन्। सोप्ता किमत बोधिता यो केटाकेटी किन सिरक फ्याँके किन भन्दा त जम्मै बाछा बोकेका छन् क्या, एउटा दुईवटा हो र बाछा एउटा दुईवटा बाँध्न भ्याइँदैन, अनि त्यहाँबाट सबैलाई उठाइदिएको नि भन्नुभयो। सकेछ है बाछा खोलेर बदमासले कुदेर गइन् बाछा बाँध्न, एउटा मटका लिएर गुरुरुरु कुदिबक्छ, तेरा घरको माखन खान मन लागिरहेको थियो अनि पो यसो गरेको त भनिबक्स्यो। अब दिउँसो गोपिनीहरू गए नन्दमहलमा, यशोदा मैया बाहिर निक्लिनु पऱ्यो निक्लिनु। ठाकुरजी भित्रै आए, यिनीहरू आए। अब यिनीहरूले के के त गर्ने हुन् भन्दै भन्दै पछि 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 लागेर आइबक्स्यो। घरको संहिता कस्तो लेखा छ भने मैया हामीलाई घरबारीको पैसा दिनुहोस् भने, अरे पहिल्यै घरबारीको पैसा दिनुहोस् भनेको बसै जान्छौँ भनेको, किन भन्दा त कृष्णले धुरुक्कै रह्यो चोरेर भने। टुक्रुक्क बस्नु भएको छ, के के लाउँछन् यिनीहरूले, अब नुन खोर्सानी लाएर भन्छ नि पक्कै यिनीहरूले, सिधा सादा मात्रै भन्छन् त यिनीहरूले, के के भन्दा रहेछन् त भनेर सुनिबक्छन् त टुक्रुक्क बसेर।
पुलुक्क पुलुक्क तख्लाख न तँलाई आज हो कि भन्छ, चाख्लास न भन्छ नि भगवान् पनि शुभ लागि बक्सिन्छ। यहाँ हुन्जेल पख न सागरी खोर भेटु न तिमीहरूका मटकालाई के के गर्छु मन मनै क्या भन्यो बक्सँदैछ। त्यसो गर्दा गर्दै के गर्यो भन्दा बच्चान मुन्छन्, आज बिहानै मेरा बाछा फुकाइदियो, मेरा घर ढलेको लोटा उठाउँदैन, बाछा फुकाए पनि बाछा चराउनु लगिदियो होला, ओ चराउँछ बाछा, लैना बाछा, दुध खाने बाछा। बच्चान मुन्छन् कोही समय क्रोस सन्जात हाँस किन गरिस् भन्यो भनेदेखि कस्तो बाटो पनि हिँड्ने दिँदैनन्, कस्ता गमारी रहेछन् है, बाटो हिँड्दा नि गाली गर्छन् भन्छ, बोल्न हुँदैन। बच्चान मुन्छन् कोही कोही जहाँ जस्तै स्वाद चोरेर यसले दही खाइदियो, चोरेर यसले माखन खाइदियो भने अनि त दिनु नि त मेरो लालालाई अलिअलि दिनु नि त, दिएको खान्छ र फेरि तेरो बासु माखन खाने हो, हाम्रा माखन छैन र भन्छ, दिँदा चोरेर चाहिँ खान्छ। त्यही आउँछ जति भयो के गरी अनि अँध्यारोमा राख्दा होला, कोठाभित्र होला, कसरी भेट्छ भनेको स्वाङ्ग मर्छ प्रदीपम, जुन कोठामा बसो कृष्ण त्यही कोठा उज्यालो हुन्छ। अनि अग्लामा राख्यो होला, कसरी भेट्छ त भनेको त भर्सकै झिक्छ कुर्कुचा माथि उठाएर, त्यति गर्दा भेटेन भने ओखलमा चढ्छ, ओखली हुन्छ नि धान कुट्ने, त्यसमाथि पुगेन भने काठको पेरो राख्छ अरे, त्यसमाथि पुगेन भने एउटा ग्वालबालाई त्यहाँमाथि चढा उसका काँधमा चढेर झिक्छन्, त्यति गर्दा नि पुगेन भने सिक्य भाण्डेसु तद्वित, यो भाँडामा चाहिँ दही गतिलो छ भने तल्लोबाट जान्दछ अरे भनेर। अनि अब त्यो मुखाबाट त आउँछ नि त, पानी आउँछ नि, त्यो गतिलो दही छ भने। अनि सिक्य भाँडो तद्वित तलबाट टाकेर एउटा ढुङ्गाले हिर्कायो अनि खत तत निक्लेछ गरेर अनि मुख लाएर पिउँछन् अरे। त्यसो गर्छ। स्तियानादि वास्तव यसो देवताको पूजा गरो, बाहिर आउँदै ढुङ्गासँग राखेको हुन्छ, लौसँग गर्दै हिँड्छ अरे। ब्रह्माण्डको मालिक तिमीहरूका घर आएको त के का देवी न देवता पुज्छौ तिमीहरू भनेर त्यसो त्यसो गर्छ। मैया भनेपछि हो लाला चोरिस भनेको यिनले भने ब्रह्माजीले भने जस्तो लाग्छ हजुरलाई, मैले भने पत्याइ बक्सिन्छ र भनिबक्छु। भन्न त भन्, भन्दा त के भनिबक्सिन्छ भने अब त भगवान्को पालो आयो नि, अब उनीहरूको सुन्ने पालो आयो, बसिरहेछन् पर अम्लो ठडाइ ठडाइकन। मैया जब मैं घर से चलो बुलावे ग्वालिन घर में मोर, मैया जब मैं घर से चलो बुलावे ग्वालिन घर में मोर, अचक हाथ को झालो देके मीठी बोले देवर कह के, निधरक होए जाए साकर देके, झपट उतारी का छिनी मुरली लै छिनाय, मैं बालक ये धीगरी मेरी कसु न बसाए, आपहु नाचे मोय नचावे कहाँ बताऊं तो, मैया जब मैं घर से चलो बुलावे ग्वालिन घर में मोय। मैया म कहाँ जान्छु यिनीहरू कहाँ चोर, हजुरले अगाउँदै खानिदिनु भएको छ, कहाँ जान्छु र? यिनीहरू के गर्छ, घरबाट म निक्लिनै हुँदैन यसो गर्छ, देवर हाम्रा घर आऊ हाम्रा घर आऊ भन्छ, के दिन्छ माखन दिन्छु, केटाकेटी म जान्छु लोबाले। यही गोपिनी हो, हेर्नु है। झपट उतारी काछिनी, झपट उतारी काछिनी मुरली लै छिनाय, मैं बालके धीगरी मेरी कछु न बसाए, आपहु नाचे मोय नचावे कहाँ बताऊं तो, मैया जब मैं घर से चलो बुलावे ग्वालिन घर में मोय। यही गोपी हो होइन है बिचारी, यही गोपी हो। मलाई घर लगी, ल ल आइज आइज माखन दिन्छु, लगी ढोकालाई भित्र। अब के गर्छ, लु नाच भने अब झपट उतारेका छ नि, यो पिताम्बर झिक, नाच्न अप्ठ्यारो हुन्छ, झिकी मुरली यताले खोसी लु नाच नाचे, आपहु नाचे, ऊ पनि नाची। अब नाच्दा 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 गरी एउटा डल्लो माखन दिएर पठाए। एउटीले त के गरी थाहा छ, घिउ कमिला परेको माखन रहेछ, कति कति परेका रहेछन्। लो माखन दोगी घन सो चिटी बिनो लाल, मैंने की चीटी बीनी ये निधनक गई सोय, मैया जब मैं घर से चलो बुलावे ग्वालिन घर में मोय। घरभित्र लगी अन्त के गर्छ भने त यहाँ कमिला परेको छन्, कमिला टिप भनी माखनमा घिउ कमिला कति रहेछन् रहेछन्। अनि ऊ चाहिँ म एकछिन आराम गर्छु सुती घर घर गर्दै सुती। मैले याकी चिटी बिनी कमिला टिप्दा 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 टिप्दै गरेँ, एउटा डल्लो माखन दिएर पठाई। इनको पतियारो करे मैं झूठो ये सा, चोर नाम मेरो धर्यो हो ननदीगी ब्याह। मैया मलाई म ठुलो हुन्छु अघि पछि हुन्छस् लाला, मेरो बिहा गरिदिनुहुन्छ पछि गरिदिन्छु नि। चोरलाई कसले छोरी दिन्छ? यिनीहरूले चोर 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 भन्छन् मलाई, चोरलाई कसैले छोरी दिन्छ? यसो त म चिसो पस्यो क्या मनमा, आमै मेरो छोराको त नाम पो बिग्रिने भयो त, गोपी हो मेरा लालालाई चोर नभनिदेऊ है। जति खायो त्यति डबल डबल तिर्छु, भोलिदेखि यो कालेलाई बाँधेर राख्छु, आउन कतै हिँड्न दिन्न भनेको होइन माता, खुलै छोडिदिनुपर्छ। ल खुलै छोडिदिनुपर्छ, पिटौँ अँ पिट्नु हुँदैन। किन पल्लाउन आयौ त, भित्र राख्छु भन्दा नि हुँदैन, किन चोर्न आयो किन भन्यो भन्दा त माता अब यहाँ यो सिद्धान्त प्रसङ्ग हेर्नु, यिनीहरू चाहन्छु नि गोपी होइन, यिनीहरू तपस्या गर्दा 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 भगवान्को प्रेमानन्द प्राप्तिका लागि बसेका हुन्। गोपीहरूले दही जमाउँदा के भन्थे अरे भने बेलुका जोडन लाउँदा उनीहरूको जोडन त हाम्रो दहीको थोपा मोही लाउँछौँ नि, उनीहरू त होइन। भोलि बिहानै आएर श्रीकृष्णले यसलाई प्रसादी गरिदिए हुन्थ्यो भनेर भगवान्लाई अर्पण गरेर लाउँछन् अरे। अनि भगवान् आएर आएर चोर्न थालेपछि लुकेर हेर्छन् अरे, नअगाउन्जेल केही गर्दैन अरे, अगाएपछि अनि गर समाएको चाहिँ किन भन्दा छुन आनन्द लाग्छ अरे क्या, बालमुकुन्दलाई छुन आनन्द लाग्छ अरे। अनि उहाँले भाग्न खोज्दा अँध्यारोमा हतार गर्दा झन् आनन्द लाग्छ अरे। अनि पोल चाहिँ किन आयो त भन्दा त हजुरले गाली गर्दा त्यो मनमोहने माधुरी छ नि मुख, हजुरले गाली गर्दा उहाँ डराउँदा कस्तो हुँदो रहेछ हेर्न आएका। श्रीमुख इत्थम स्त्रीभि सभय नयन श्रीमुखा लोकिनी, यहाँ वाक्यै छ। यस्ता गोपीहरूले भयसहितको मुखारविन्दको दर्शन गर्नका निमित्त भनेका हुन्, न कि दोष लगाएका हुन्। हुँदैन न यो उपलब्ध भइच्छत्। यो गोपीले त्यसो भनेपछि भगवान्ले पनि यशोदाले पनि बन्धन राख्नु भएन। यसरी भगवानको आनन्दमय लीलाको प्रसङ्ग वर्णन गरियो। एकपल्ट हरि नाम लियौँ अनि अगाडिको प्रसङ्ग। मुरलीधारी राधे श्याम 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 मोहन मुरली मोहन मुरलीधारी राधे श्याम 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 मोहन मुरली। केशव कलिमलहारी राधे श्याम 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 केशव कलिमलहारी केशव कलिमलहारी राधे श्याम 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 केशव कलिमल। चुरा चुरा के माखन खायो, चुरा चुरा के, चुरा चुरा के माखन खायो, चुरा चुरा के ब्रज बनिता से नाम धरायो, ब्रज बनिता से, ओ ब्रज बनिता से नाम धरायो, ब्रज बनी माखन चोर मुरारी राधे श्याम श्याम माखन चोर मुरारी माखन चोर मुरारी राधे श्याम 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 माखन मोहन मुरलीधारी एक दिन मान इन्द्र कुमार नाथ ऊपर गोवर्धन धारो, नाथ ऊपर, नाथ ऊपर गोवर्धन धारो, नाथ ऊपर गोवर्धन नाम परो गिरिधारी राधे श्याम श्यामा श्याम, नाम परो गिरिधारी श्याम, नाम परो गिरिधारी राधे श्याम श्यामा श्याम, नाम परो गिरि मोहन मुरलीधारी राधे श्याम श्यामा श्याम, मोहन मुरली राम केशव कलिमलहारे राधे श्याम श्याम हरे राधे श्याम श्याम श्याम, केशव मोहन मुरलीधारी राधे श्याम श्याम श्याम, मोहन मुरली।
हरे राधे श्याम श्याम श्याम।
अर्जुन के रथ हाकन हारे, अर्जुन के रथ,
अर्जुन के रथ हाकन हारे,
अर्जुन के रथ हाकन हारे, अर्जुन के रथ
अर्जुन के रथ हाकन हारे।
गीता के उपदेश तुम्हारे,
गीता के उपदेश सुनावे,
गीता के उपदेश तुम्हारे, गीता के उपदेश तुम्हारे, चक्र सुदर्शन धारी राधे श्याम श्याम श्याम, चक्र सुदर्शन,
गीता के उपदेश सुनावे। हरे राधे श्याम श्याम श्याम।
चक्र सुदर्शन धारी राधे श्याम श्याम श्याम,
चक्र सुदर्शन धारी राधे श्याम श्याम श्याम।
मोहन मुरलीधारी राधे श्याम श्याम श्याम,
मोहन मुरलीधारी राधे श्याम श्याम श्याम।
राम केशव कलिमलहारे राधे श्याम श्याम श्याम,
केशव कलिमलहारी राधे श्याम श्याम श्याम।
राम राधे श्याम श्याम श्याम,
राधे श्याम श्याम श्याम।
राधे श्याम श्याम श्याम।
राधे श्याम श्याम श्याम।
राधा गोविंद भगवान को, पतित पावन भगवान नाम को जय।
जय जय।